नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ। काठमाडौँको माइतीघरमा प्रदर्शनका लागि पुगेका 50 बढी युवालाई प्रहरीले नियन्त्रणमा लिएको छ। जेनजी युनाइटेड नाम लिएर प्रदर्शनमा पुगेका युवालाई आज प्रहरीले नियन्त्रणमा लिएको हो। स्थानीय प्रशासनबाट अनुमति नलिई प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूहबीच सम्भावित मुठभेडबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखेकाले सोधपुछका लागि नियन्त्रणमा लिएको प्रहरी परिसर काठमाडौँले जनाएको छ। यसैबीच जेनजी प्रतिनिधिहरूले पक्राउ विरुद्ध आक्रोश व्यक्त गरेका छन्। उनीहरूले पत्रकार सम्मेलन गरी जेनजीहरूलाई एकताबद्ध गराउने अभियानमा जुटेकाहरूलाई सरकारले पक्राउ गरेको भन्दै आपत्ति जनाएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माइतीघर मण्डला काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र गृहमन्त्री ओमप्रकाश अर्यालका समर्थकको मात्र प्रदर्शन स्थल नभएको बताएका छन्। माइतीघरमा प्रदर्शनका क्रममा जेनजी युनाइटेड समूहका 50 जनाभन्दा बढीलाई प्रहरीले नियन्त्रण गरेपछि पोखरेलले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो बताएका हुन्। गृहमन्त्री ओमप्रकाश अर्यालले विभिन्न माग राखेर सडक प्रदर्शनमा रहेका समूहलाई संवादका लागि आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा सुरक्षा निकायका प्रमुख सहितको छलफलपछि उनले सरकार संवादका लागि तयार रहेको स्पष्ट पारेका हुन्। मिथिलामा आजदेखि औपचारिक रूपमा छठ सुरु भएको छ। मिथिलाको सबैभन्दा ठूलो पर्वको रूपमा रहेको छठका लागि जनकपुर धामका घाटहरूलाई सिँगार्ने काम भइरहेको छ। यहाँ रहेका गङ्गासागर, अर्गजासर, दशरथ तलाउ, धनुषा सागर, मटकोरवा पोखरी लगायतमा सजावटको काम भइरहेको छ। गङ्गासागर छठ समितिका अध्यक्ष हरिनारायण गुप्ताले विगत जस्तै यो वर्ष पनि गङ्गासागरको आधा भागमा सजावटको काम गरिने बताए। बाँकेमा बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 9 गुरुवा गाउँ नमुना टोलका 40 वर्षीय इन्द्रबहादुर खत्रीको बाघको आक्रमणबाट मृत्यु भएको हो। रिम्ना सामुदायिक वनमा घाँस काट्न गएका खत्रीलाई शुक्रबार बाघले आक्रमण गरेको थियो। उनी सम्पर्कविहीन भएपछि स्थानीयले खोज तलास गरेका थिए। उनको शव आज क्षतविक्षत अवस्थामा फेला परेको प्रहरीले जानकारी दिएको छ। जिल्ला कारागार मोरङका एकजना कैदी बन्दीको उपचारका क्रममा मृत्यु भएको छ। सुन्दर हरैचा नगरपालिकाका 32 वर्षीय जितप्रसाद सापकोटाको उपचारका क्रममा नोबेल अस्पतालमा मृत्यु भएको कारागारका जेलर गौरव ढुङ्गानाले जानकारी दिए। लागु औषधका मुद्दामा कारागारमा रहेका सापकोटाको शरीर सुन्निने, सास फेर्न समस्या लगायत देखिएपछि असोज 27 गते उपचारका लागि कोशी अस्पतालमा उनको भर्ना गरिएको थियो। सहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संसद भवन निरीक्षण गरेका छन्। मन्त्री घिसिङले आज सिंहदरबार स्थित निर्माणाधीन संसद भवन निरीक्षण गरेका हुन्। उनले फागुन 21मा निर्वाचन भई प्रतिनिधि सभा सदस्यको नयाँ संसद भवनबाट कार्य सञ्चालन गर्न सक्ने गरी निर्माण कार्यलाई तीव्रता दिन समेत निर्देशन दिएका छन्। नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन प्रयोग गरे बापत त्यसको महसुल नतिर्ने थप 18वटा उद्योगको विद्युत लाइन काटेको छ। यसअघि प्राधिकरणले 6वटा उद्योगको लाइन काटेकोमा शुक्रबार रातिदेखि थप 18वटा उद्योगको बिजुली काटेको हो। धार्मिक तथा पर्यटकीय जिल्ला मुस्ताङमा एकै दिन 6859 पर्यटक भित्रिएको प्रहरीले जानकारी गराएको छ। मुस्ताङ प्रहरीका अनुसार तिहारको भाइटिका सकिएको पहिलो दिन शुक्रबार बेनी जोमसुम सडक मार्ग हुँदै उक्त सङ्ख्यामा आन्तरिक तथा बाह्य पर्यटक मुस्ताङ भित्रिएका हुन्। र अन्त्यमा एउटा विदेश समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार उत्तर कोरियालाई एक प्रकारको आणविक शक्ति भएको बताएका छन्। प्योङयाङका नेता किम जोङ उनसँगको सम्भावित भेट समेत समावेश हुन सक्ने एसियाली भ्रमणका लागि अमेरिकाबाट प्रस्थान गर्नुअघि उनले यस्तो टिप्पणी गरेका हुन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।